नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। कपिलवस्तु बस दुर्घटनामा ज्यान गुमाउने 10 जनाकै शनाखत, घाइते 30 जनाको विभिन्न अस्पतालमा उपचार हुँदै। प्रत्यक्ष निर्वाचन प्रणालीबाटै पार्टीको केन्द्रीय कमिटी चयन गर्ने माओवादीको निर्णय, केन्द्रीय समिति 179 सदस्यीय बनाइने। कंग्रेसको केन्द्रीय समिति बैठकमा चारवटा प्रस्ताव पेश, पार्टीको 15औं महाधिवेशन 2082 को मङ्सिरसम्म गर्न प्रस्ताव। वितृष्णाको वातावरणमा प्रतिगामीहरूले खेल्ने कोसिस गरिरहेको सभामुख घिमिरेको गुनासो, समृद्धिका लागि दलहरू एकमत हुनुपर्ने भनाई।
अब सबै राजनीतिक शक्तिहरूले सहमतिका साथ अगाडि जानुपर्ने।
पर्यटकको भारी बोक्नेले भोजपुरको सडानन्दमा स्थापना गरेको विद्यालय नमुना बन्दै 300 भन्दा बढी विद्यार्थी लाभान्वित।
लालीगुराँस प्रावि भनेर मैले स्थापना गरेँ।
भारतको सर्वोच्च अदालतद्वारा चुनावी ऋणपत्रलाई असंवैधानिक घोषणा, ऋणपत्रको विकल्पबारे विचार गर्न सरकारलाई निर्देशन। अब खबरको सिलसिला प्रारम्भ गरौं कपिलवस्तुमा बस दुर्घटना सम्बन्धी प्रसङ्गबाट। पूर्व पश्चिम राजमार्गको कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 1 सुरही पुल नजिकै भएको बस दुर्घटनामा मृत्यु भएका 10 जना मध्ये सबैको पहिचान खुलेको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका अनुसार दुर्घटनामा एक भारतीय नागरिकसहित मृत्यु हुने सबैको पहिचान खुलेको हो। दुर्घटनामा एक दम्पतिको पनि मृत्यु भएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 9 का 81 वर्षीय विशन दत्त भट्ट र उनकी श्रीमती 60 वर्षीय विमला देवी भट्टले दुर्घटनामा ज्यान गुमाएका हुन्। प्रहरीका अनुसार भारत उत्तर प्रदेशका 55 वर्षीय सकिल मुसलमान, रौतहट जिल्ला पहुरानी नगरपालिका वडा नम्बर 3 बस्ने नारायण बहादुर भण्डारी, सल्यान जिल्ला सेमीखाल 3 का 41 वर्षीय अर्जुन कुमार योगी, कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका 4 का 19 वर्षीय उमेश भण्डारी, 27 वर्षीय सन्जु थापा, 21 वर्षीय खगेश्वरी खाती, 18 वर्षीय सुदीप भट्ट र महेन्द्रनगर नगरपालिका 1 का 26 वर्षीय राहुल राम कामीको मृत्यु भएको छ। महेन्द्रनगरबाट काठमाडौँ आउँदै गरेको सु प प्र 02001 ख 0098 नम्बरको बस राति 1 बजे दुर्घटना भएको थियो। सडकबाट करिब 1 मिटर तल बस खसेको र खबर पाए लगत्तै नेपाल प्रहरी र सशस्त्र प्रहरीले उद्धार गरेको थियो। दुर्घटनामा घाइते रहेका गाडी चालक कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका वडा नम्बर 4 का 40 वर्षीय पूर्णबहादुर चन्दको थप बुटवल स्थित अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। तीव्र गतिमा रहेको गाडी ब्रेक फेल भई दुर्घटना भएको हुन सक्ने सवार यात्रुहरूको भनाइ छ। नेकपा माओवादी केन्द्र प्रत्यक्ष निर्वाचन प्रणालीमा जाने भएको छ। राजधानीमा जारी पार्टीको विधान अधिवेशनका क्रममा अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तह, प्रदेश र केन्द्रीय स्तरमा निर्वाचन प्रणालीबाट कमिटी चयन गर्ने घोषणा गरेका हुन्। अध्यक्ष दाहालले निर्वाचित कमिटीले नै पदाधिकारी चयन गर्ने निष्कर्ष पनि सुनाएका छन्। तर प्रत्यक्ष निर्वाचन प्रणालीमा जाँदा जनवादी अभ्यास पनि भुल्न नहुने दाहालको भनाइ छ। त्यसैगरी माओवादी केन्द्रले 179 सदस्यीय केन्द्रीय समिति बनाउने निर्णय गरेको छ। माओवादीको प्रस्तावित मस्यौदा विधानमा 151 सदस्यीय केन्द्रीय समिति बनाउने प्रस्ताव गरिए पनि विधान अधिवेशन हलले संख्या बढाएको हो। त्यसैगरी माओवादीले स्थायी कमिटी केन्द्रीय समितिको 1/3 सदस्य संख्याको बनाउने लगायतका निर्णय पनि गरेको छ। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा चारवटा प्रस्ताव पेश भएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकमा सरकारको आर्थिक अवस्था, पार्टीको राजनीतिक प्रतिवेदन, पार्टीको संगठन सम्बन्धी प्रस्ताव र समग्र नीतिका विषयमा प्रस्ताव पेश गरिएको हो। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारको आर्थिक अवस्था र भावी योजना, महामन्त्री विश्व प्रकाश शर्माले राजनीतिक, महामन्त्री गगन थापाले संगठन सम्बन्धी प्रस्ताव र उपसभापति एवं उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले समग्र नीतिका विषयमा प्रस्ताव पेश गरेका हुन्। आज पेश भएको प्रस्तावमाथि शुक्रबारबाट छलफल हुने जनाइएको छ। प्रस्तावमाथि छलफल सकिएपछि निष्कर्षसहित महासमिति बैठकमा परिमार्जन सहितको प्रस्ताव लैजाने कंग्रेसले जनाएको छ। नेता महतले केही जिल्लाहरूमा महासमिति सदस्य निर्वाचनको विषयमा विवाद आएकाले अहिले निर्वाचन समितिले अध्ययन गरिरहेको बताए। आज पेश भएको सांगठनिक प्रस्तावमा महामन्त्री थापाले पार्टीको 15औं महाधिवेशन 2082 को मङ्सिर मसान्तसम्ममा गर्न प्रस्ताव गरेको जनाइएको छ। नेकपा एमाले प्रचार तथा प्रकाशन विभागमा 3 सदस्यलाई मनोनित गरेको छ। बिहिबार केन्द्रीय कार्यालयमा बसेको पार्टीको सचिवालय बैठकले प्रचार तथा प्रकाशन विभागमा काठमाडौँका मणिराज बास्तोला, सिन्धुपाल्चोकका माधव नेपाल र खोटाङका इन्द्र आचार्यलाई मनोनित गरेको हो। बैठकमा आगामी फागुन 8, 9 र 10 गते बस्ने केन्द्रीय कमिटिको बैठकका लागि तर्जुमा गर्ने एजेन्डाको विषय पनि छलफल भएको जनाइएको छ। केन्द्रीय कमिटी बैठकमा वर्तमान राजनीतिक अवस्थाको समीक्षा, सांगठनिक प्रतिवेदन र संगठन सुदृढीकरण सम्बन्धी विषय कार्ययोजना राख्ने तय भएको एमाले जनाएको छ। महासचिव पोखरेलले गठबन्धन सरकार राष्ट्रिय हित, जनसरोकार र सुशासनको सम्बन्धमा गम्भीर विचलन देखा परेको भन्दै सरकारलाई दबाब दिने र जनपरिचालन गर्ने विषय पनि केन्द्रीय कमिटी बैठकको एजेन्डा बन्ने बताए। उनले मध्य पहाडी क्षेत्रको समग्र विकासको लागि दृष्टिकोण तय गर्ने, पार्टीमा प्रवेश गर्नेहरू र अधिवेशनबाट विदा भएकाहरूको व्यवस्थापन गर्ने र पार्टीको केन्द्रीय कार्यालय भवन बनाउन पार्टी सदस्यहरूबाट न्यूनतम 100 रुपियाँ उठाउने प्रस्ताव पनि केन्द्रीय कमिटी बैठकमा एजेन्डाको रूपमा प्रस्तुत गरिने एमाले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दक्षिणमा रहेको मौलिक ज्ञान प्रणालीमा स्थापित बौद्धिक सम्पदाले विश्वव्यापी रूपमा देखिएका वर्तमान समस्या समाधान गर्ने बताएका छन्। आज काभ्रेमा भारतीय विश्वविद्यालय सङ्घ र उत्तर क्षेत्रका उपकुलपतिहरूको बैठक एवं नेपाल भारत उच्च शिक्षा शिखर सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले चिकित्सा शिक्षा, जीवनशैली र शान्ति स्थापना जस्ता विषयमा दक्षिणको मौलिक बौद्धिक सम्पदाले विश्वलाई सहयोग गर्ने विश्वास व्यक्त गरेका हुन्। उनले दक्षिणमा रहेका ज्ञानका स्रोतहरू विश्वव्यापी व्यवस्थामा योगदान पुर्याउनको लागि बैठक एवं सम्मेलन प्रस्थान बिन्दु हुने पनि बताए। उत्तर दक्षिण जोड्ने घोषणापत्र लेख्न नेपालबाट काठमाडौँ विश्वविद्यालयले अगुवाई गरिरहेको भन्दै यस्ता बौद्धिक कार्यले विश्वलाई नै सहयोग पुग्ने विश्वास व्यक्त गरे।
At this grand occasion, I would like to take your gentlemen from At this grand occasion, I would like to take you gentlemen from 2500 years ago, when the Sanskrit philosopher Panini came to the mountain hills of present-day Arghakhanchi district from Gandhara.
प्रधानमन्त्री दाहालले काठमाडौँ विश्वविद्यालयले अन्तर्राष्ट्रियकरण र शैक्षिक कार्यक्रमहरूको विस्तारमा सराहनीय प्रयास गरिरहेको उल्लेख गर्दै 5000 भन्दा बढी अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई स्नातक गराएको प्रति खुसी समेत व्यक्त गरे। भारतीय विश्वविद्यालय सङ्घको आयोजना एवं काठमाडौँ विश्वविद्यालयको व्यवस्थापनमा आयोजित सम्मेलनमा नेपाल, भारत, बङ्गलादेश, मलेसिया, थाइल्यान्ड लगायत 150 देशका विश्वविद्यालयका उपकुलपति तथा शिक्षाविदको उपस्थिति रहेको छ। सम्मेलनमा विश्वले उच्च शिक्षाको क्षेत्रमा भोगिरहेको समकालीन मुद्दा, उच्च शिक्षाको अन्तर्राष्ट्रियकरण, अन्तर्विश्वविद्यालय सहकार्य, वैश्विक उच्च शिक्षा नीति आदि विषयमा छलफल हुने बताइएको छ। अर्थ समितिले उपसमिति बनाएर मुख्य मुख्य भन्सार कार्यालयहरूको अनुगमन गर्ने भएको छ। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले भन्सार गतिविधि हेर्ने गरी उपसमिति बनाएर मुलुकका मुख्य मुख्य भन्सार कार्यालय अनुगमन गर्ने निर्णय गरेको हो। भन्सार नाकाहरूमा चोरी पैठारी वृद्धि भएको धेरै गुनासो आएकाले चोरी पैठारी नियन्त्रण गर्ने उपसमिति बनाएर भन्सार कार्यालयहरूको अनुगमन गर्ने निर्णय गरेको समितिले जनाएको छ। समितिले सरकारले आय व्ययको अनुमान यथार्थपरक ढङ्गले गरेको नदेखिएको भन्दै आगामी बैठकमा अर्थमन्त्रीसँग छलफल गर्ने निष्कर्ष पनि निकालेको छ। सरकारले आय व्यय अनुमान गर्ने विद्यमान पद्धतिमा कमी कमजोरी र प्रक्षेपण अनुसार राजस्व सङ्कलन नभई लक्ष्य उल्लेख्य रूपमा घटाउनुको कारण संशोधित लक्ष्य अनुसार राजस्व सङ्कलन गर्ने अर्थ मन्त्रालयको रणनीति र कार्ययोजना बारेमा मन्त्रीसँग छलफल गर्ने भएको हो।
केन्द्रमा छ ती ब्याङ्क ग्यारेन्टी, म्याद नआएका ब्याङ्क ग्यारेन्टी र धरोटीलाई कायमै फरफरक गर्ने गरी।
आर्थिक वर्ष 2080-81 को बजेटको अर्धवार्षिकी समीक्षा मार्फत नेपाल सरकारले यस आर्थिक वर्षको राजस्व सङ्कलनको लक्ष्य संशोधन गरेकोमा यसबाट बजेट तर्जुमा गर्दाको समयमा सरकारले आय व्ययको अनुमान परिपक्व र यथार्थपरक ढङ्गले नगरेको देखिएको र यस विषयमा अर्थमन्त्रीकै उपस्थितिमा नीतिगत छलफल हुनुपर्ने समितिका मान्य सदस्यहरूको भनाइ राख्नुभयो।
समिति बैठकमा सांसदहरूले राजस्व वृद्धि दर घट्नुमा भन्सार चुहावट वृद्धि भएको भन्दै समितिले अनुगमन गर्नुपर्ने बताएका थिए।
रणनीति र कार्ययोजना भन्नुभएको छ।
पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले विद्युतीय सवारी साधनको नीतिमा सरकारले उल्टो कदम चाल्न खोजेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै पूर्व अर्थमन्त्री पौडेलले सरकार आफैले बनाएको विद्युतीय सवारी साधनप्रतिको नीति विपरीत उल्टो बाटोमा जान खोजेको देखिएको बताएका हुन्। उनले विद्युतीय सवारी साधनको आयातले पेट्रोलियम सवारी साधनको आयातमा कमी गरे पनि त्यसले पारेको वातावरणीय सुधारलाई सरकारले बेवास्ता गरेको दावी समेत गरे। पूर्व अर्थमन्त्री पौडेलले राजस्वका अन्य वैकल्पिक स्रोतहरू खोज्नुको सट्टा अर्थमन्त्रीले विद्युतीय सवारी साधनलाई देखाएर आफ्नो कमजोरीलाई लुकाउन खोजेको आरोप समेत लगाए। बैठकमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आर्थिक वृद्धि कम हुनु र उपभोग्य वस्तुको आयात बढी हुनु मुलुकको अर्थतन्त्रको मुख्य समस्या रहेको बताए। उनले आन्तरिक उत्पादन र रोजगारीलाई सहज नबनाई दिगो आर्थिक वृद्धि तय हुन नसक्ने पनि स्पष्ट पारे। बैठकमा सांसदहरूको जवाफ दिँदै अर्थ मन्त्रालयका राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरेले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने नीतिबाट सरकार पछाडि नहटेको बताए। उनले बजेट अनुसारको राजस्व सङ्कलनको लक्ष्य तथ्याङ्कमा किन घट्यो भनेर देखाउनको लागि विद्युतीय सवारी साधनको धेरै आयात एउटा कारक भएको भनेर मात्रै देखाएको स्पष्ट पारे। बैठकमा बोल्दै अन्य सांसदहरूले अर्थतन्त्र सुधार र सुशासन कायम गर्नको लागि थन्किएर बसेका 500 र 1000 दरका नोटहरूलाई ब्यान गर्नुपर्ने सुझाव समेत दिएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले वितृष्णाको वातावरणमा प्रतिगामीहरूले खेल्ने कोसिस गरिरहेको बताएका छन्। आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा बोल्दै उनले वितृष्णाको वातावरणमा खेल्ने कोसिसलाई राजनीतिक दलहरू र सम्पूर्ण नागरिकहरूले सामना गरेर अघि बढ्नको लागि एकताबद्ध हुन जरुरी रहेको बताएका हुन्। सभामुख घिमिरेले पछिल्लो समय व्यवस्था र राजनीतिक दलका विषयमा जनमानसमा नैराश्यता छाएकाले गर्दा पनि राजनीतिक दलहरूमा एकता रहनु जरुरी रहेको उल्लेख गरे।
देशको अर्थतन्त्रको, देशको समृद्धिको लागि अब सबै राजनीतिक शक्तिहरूले सहमतिका साथ अगाडि जानुपर्ने, अरू कामहरू गर्नुपर्ने आवश्यकता देखिएको छ। अब त्यसमा खेल्नेहरू, त्यसलाई प्रचार गर्नेहरूका ती सामान्य कुराहरू हुन्। अब ती कुराहरू त्यो बलशाली र त्यस्तो त्यो तहमा छ भन्ने मलाई लाग्दैन।
सभामुख घिमिरेले मुलुकलाई समृद्धिको बाटोमा अग्रसर गराउन राजनीतिक दलहरूबीच एकता जरुरी रहेको बताएका हुन्। सरकारले संसदमा बिस्तारै बिजनेस दिइरहेको जानकारी पनि उनले दिए। जलवायु परिवर्तनको असर र सामाजिक न्यायको मुद्दा उठाउँदै काठमाडौँमा विश्व सामाजिक मञ्चको 16औं संस्करण सुरु भएको छ। अर्को विश्व सम्भव छ भन्ने मूल नाराका साथ काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको विश्व सामाजिक मञ्चमा जलवायु परिवर्तनले नेपाल जस्ता देशहरूमा पारेका प्रभावको सम्बन्धमा कुरा उठाइने बताइएको छ। सम्मेलन मार्फत जलवायु परिवर्तनमा नेपालको कुनै भूमिका नभए पनि असर भने धेरै भोग्नु परेको भन्दै नेपालले भोगेको असरका बारेमा विश्व समुदायलाई जानकारी गराइने जनाइएको छ। त्यस्तै सामाजिक न्याय, मानवाधिकारको विषयलाई पनि मञ्चमा जोरदार रूपमा उठाइने बताइएको छ।
सम्मेलनको गरिबी, विभेद र पछाडि पारिएका वर्गहरूको असमानताका विरुद्धमा आवाज उठाइने गैर सरकारी संस्था महासंघका सचिव भवराज रेग्मीले बताए। उनले सम्मेलनमा विश्वमा असमानता र विभेदका नीतिका कारण गरिब राष्ट्रहरू झनै गरिब हुँदै गइरहेको भन्दै त्यसको विरुद्धमा आवाज उठाउने पनि जानकारी दिए। सम्मेलनमा 92 मुलुकका करिब 40,000 मानिसहरूको सहभागिता रहेको छ। सम्मेलनमा 1252 संस्थाका तर्फबाट 13 मूल विधामा आधारित भएर 400 कार्यक्रम हुनेछन्। सम्मेलनमा आर्थिक असमानता र आर्थिक न्याय, श्रम, आप्रवासन, दासत्व, मानव बेचबिखन, जात, काम र वंशमा आधारित भेदभाव, जाति, जातीयता, आदिवासी छुवाछुत र हिंसा, खाद्य सम्प्रभुता, शान्ति द्वन्द्व, सञ्चार कानुन, स्वास्थ्य, शिक्षा आदि विषयमा नागरिक आन्दोलनको भूमिकाबारे पनि छलफल हुने बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सामान्य परिवारमा जन्मिएर पर्यटकको भारी बोक्ने काममा लागेका 71 वर्षीय सुभाष तामाङले गाउँमा विद्यालय स्थापना गरेका छन्। 35 वर्ष अघिबाट पर्यटकको भारी बोक्ने काममा लागेका मनका धनी तामाङले आफ्नो जन्मभूमि भोजपुरको सडानन्द नगरपालिका 9 बैदर भन्ज्याङमा विद्यालय स्थापना गरेका हुन्।
सामान्य परिवारमा जन्मिएर पर्यटकको भारी बोक्ने भोजपुरको सदानन्दका सुभाष तामाङले गाउँमा विद्यालय स्थापना गरेका छन्। तामाङले आफ्नो जन्मभूमि भोजपुरको सदानन्द नगरपालिका 9 बैदर भन्ज्याङमा विद्यालय स्थापना गरेका हुन्। तत्कालीन समयमा विदेशी पर्यटकको भारी बोक्ने काम गर्ने तामाङले विदेशीबाट चन्दा सङ्कलन तथा आफूले भारी बोकेर कमाएको पैसाले यो स्थानमा दुई विद्यालय स्थापना गरेको बताए। आफ्नो पिता लघुसिंह तामाङले देखेको सपनालाई पूरा गर्न धेरै दुःख र सङ्घर्षले विद्यालय स्थापना गर्न सफल भएको उनको भनाइ छ।
मेरो बुवा चाहिँ 2041 साल पुस 8 गते यो तुमलिङटारबाट उडेको प्लेन दुर्घटनामा परेर खस्नुभयो। उहाँको एउटा विद्यालय बनाउने एउटा सपना बोकेर हिँड्नु भएको थियो। अनि त्यसपछि मैले उहाँको सपना पुरा गर्ने हिसाबले यो 2046 साल माघ 5 गते एउटा लालीगुराँस प्रावि भनेर मैले स्थापना गरेँ।
विद्यालय स्थापनाको लागि सुरुमा 71 रोपनी र पछि थप 7 रोपनी गरेर 78 रोपनी जग्गादान परिवारले गरेको छ। अन्य कामको लागि समेत गरी हालसम्म करिब 100 रोपनी जग्गादान तामाङले गरिसकेका छन्। विद्यालय स्थापना गरेको 18 वर्षसम्म आफैले रकम सङ्कलन गरेर तलब खुवाएको भनाइ छ। सरकारले विद्यालयको स्वामित्व लिएसँगै 6 वर्ष अघिबाट भने विद्यालय सञ्चालनको भार कम भएको छ। आफ्नो ठाउँको शैक्षिक विकासको लागि समाजसेवी तामाङले खेलेको भूमिका प्रशंसा योग्य रहेको जनप्रतिनिधिको भनाइ छ।
संसारमा कति ठुलो ठुलो धनी मान्छे पनि छन्, तर मन भएको छैन। यो ठाउँमा, यो दुखी ठाउँमा सुभाष तामाङ दाई जस्तो मान्छेले धन भएको मान्छे नभए पनि मनको पर्याप्तता देखियो।
विद्यालयमा हाल करिब 300 विद्यार्थी अध्ययनरत छन्। भौगोलिक रूपमा विकट मानिने स्थानमा विद्यालय स्थापनाले धेरै बालबालिकाको सुन्दर भविष्य निर्माण भएको छ।
यो ठाउँ भनेको अलिकति शिक्षाको अनकान्त ठाउँ नै हो। भूगोलको हिसाबले पनि अथवा यहाँको परिवेशभन्दा बलले पनि अब विकट थियो। जुन ठाउँमा अहिले अब चाहिँ उहाँले जुन विद्यालय 2046 साल माघ 5 गते होला एउटा चित्रको गोठमा 10-12 जना बच्चा लिएर चाहिँ एउटा सुरुवात गर्नुभयो। त्यसले गर्दा हजुर मलाई चाहिँ जहाँसम्म उहाँको योगदान चाहिँ अब अपरिहार्य छ।
35 वर्ष अघिबाट विदेशी पर्यटकको भारी बोक्ने काम गर्ने तामाङले 2046 सालमा चित्राले बारेर विद्यालय सञ्चालन गरेका थिए। लालीगुराँस प्राथमिक विद्यालय स्थापना गरेर कक्षा 5 सम्मको पढाइ थालेका हुन्। त्यसपछि 2051 सालमा चन्द्रसूर्य माध्यमिक विद्यालय स्थापना गरेर कक्षा 6 देखि 10 सम्म सञ्चालन गरे। 2068 चैतबाट दुई विद्यालयलाई गाभेर चन्द्रसूर्य माध्यमिक विद्यालय बनाइएको छ। युवराज विष्ट, भोजपुर।
फागुन 9 गतेदेखि 23 गतेसम्म बागलुङको पञ्चकोटमा हुने ब्रह्माण्डीय महायज्ञको 80% तयारी पूरा भएको बताइएको छ। पत्रकार सम्मेलन गरेर महायज्ञका मूल अगुवा तथा संकल्पकर्ता कमल नयनाचार्यले उक्त जानकारी दिएका हुन्। महायज्ञको लागि पञ्चकोटमा धनधान्याञ्चल गर्न 21,555 क्विन्टल धान समेत ल्याइसकिएको छ। त्यसबाहेक यज्ञ मण्डप, हवन कुण्ड, भोजन क्षेत्र, धान सङ्कलन स्थल पनि निर्माण भइसकेको छ। धान सङ्कलनका लागि 31 फिट अग्लो मौलो राख्न लागि छ। पञ्चकोट पुग्ने सडकहरू मर्मत गरिएका छन्। महायज्ञको उद्घाटन फागुन 9 गते 108 कन्याले गर्नेछन्। ती कन्याहरू मुस्ताङदेखि त्रिवेणी धामसम्मका हुने बताइएको छ। सबै जात जाति धर्म सम्प्रदायका कन्याबाट महायज्ञ उद्घाटन गरिने कमल नयनाचार्यले जानकारी दिए। त्यसबाहेक राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल समेत फागुन 10 गते महायज्ञमा पुग्ने बताइएको छ। सोही दिन 5555 केजीको महाघण्टी अनावरण गरिनेछ। त्यसबाहेक 5 करोड दीप पनि प्रज्वलन गरिनेछ। पञ्चकोटमा 108 फिट अग्लो कलश निर्माण हुँदैछ। त्यसको नाम गण्डकी कलश हुनेछ। लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घरती मगरले पहाडी जिल्लाको बढ्दो बसाइसराई रोक्न युवा स्वरोजगारका आर्थिक प्याकेज सञ्चालन गर्नुपर्ने बताएका छन्। अर्घाखाँचीमा आयोजित एक कार्यक्रममा सभामुख घरतीले बढ्दो बसाइसराई रोक्न प्रदेश सरकारले युवा स्वरोजगार सम्बन्धी ऐन बनाएर भए पनि कार्यक्रम सञ्चालन गर्नु अहिलेको आवश्यकता भएको बताएका हुन्। उनले विकास निर्माणले गाउँमा फड्को मार्दै गए पनि गाउँका मानिसहरूलाई गाउँमै टिकाइराख्नु अहिलेको चुनौती भएको पनि बताए। सभामुख घरती मगरले लुम्बिनी प्रदेश सरकारले विभिन्न आयमूलक स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गरिरहेको बताउँदै सङ्घीय तथा स्थानीय सरकारले पनि युवा लक्षित स्वरोजगारमूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने बताए। उनले तिनै तहका सरकारबीच आवश्यक समन्वय, सहअस्तित्व र सहकार्य हुनुपर्नेमा जोड पनि दिए। जिल्ला प्रहरी परिसर काठमाडौँले अमेरिका लैजाने भन्दै भारतीयलाई नेपाल ल्याएर बन्धक बनाउने गिरोहलाई सार्वजनिक गरेको छ। अमेरिका लैजाने भन्दै काठमाडौँमा ल्याएर बन्धक बनाइएका 11 जना भारतीय नागरिकको उद्धार गरी पक्राउ गरेका 7 जना भारतीयहरूलाई प्रहरीले सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा इन्दु सिंह, निपुण गुप्ता, चरणजीत सिंह, अशोक कुमार, अब्दुल रहिम, मनिष कुमार मल्होत्रा र रविड मेहाडे रहेका छन्। घटनामा संलग्न अन्य व्यक्तिको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ। उनीहरूले नेपालबाट अवैध रूपमा मेक्सिको हुँदै अमेरिका पठाउने काम गर्दै आएको खुलासा भएको छ। तस्करले पीडितलाई हरियो पर्दामा भिडियो सुट गरेर मेक्सिको विभिन्न ठाउँको ब्याकग्राउन्ड र साउन्ड राखेर अरूलाई समेत ठगी गर्दै आएको खुलेको छ। पीडितहरूलाई काठमाडौँको रातो पुलमा सिँगै घर भाडामा लिएर राखिएको अवस्थामा फेला पारिएको थियो। कतिपयलाई 14 दिन, कतिपयलाई 20 दिन र कतिपयलाई महिनौ दिनदेखि राखिएको पाइएको हो। इलाका प्रहरी कार्यालय रङ्गेलीले लागु औषध नियन्त्रण अभियानलाई तीव्रता दिएको छ। कार्यालयले विगत 6 महिनाको अवधिमा ठूलो परिमाणमा लागु औषध बरामद गर्नुका साथै त्यसमा संलग्नलाई कारबाही प्रक्रिया अघि बढाएको छ। सीमा क्षेत्रमा आवतजावत गर्ने शङ्कास्पद युवाहरूको पहिचानका लागि सादा पोसाकमा समेत प्रहरी परिचालन गरिएको छ।
औषधको दुर्व्यसनी र प्रयोगकर्ताहरूको हिसाबले हेर्नुहुन्छ भने यहाँ सबै खालको मिक्स छ। कतिपय अवस्थामा चाहिँ त्यो आर्थिक हिसाबले पछाडि परेका फ्यामिलीहरूकोबाट पनि यसमा इन्भल्भमेन्ट देखिन्छ। कतिपय अवस्थामा चाहिँ अलिकति राम्रै खालका परिवारहरू भित्रबाट पनि त्यस्ता खालका व्यक्तिहरू सम्भावना देखिन्छ, जहाँ चाहिँ अलिकति गार्जेनसिपको थोरै कमी, अलिकति त्यस्ता खालका कुलतहरूमा लाग्दै गर्दाखेरि आफ्ना नानी बाबुहरूको हेरचाह गर्न नसकेको अवस्थामा र कमान्ड कन्ट्रोल गर्ने अलिकति त्यो घरमा गार्जेनहरू नभइदिएको अवस्थामा चाहिँ कुनै न कुनै हिसाबले त्यस्तोमा संलग्न रहेको पाइन्छ।
रङ्गेलीको चोपराहा, आमगाछी, धनापट्टि, सिक्टी, बरडङ्गा, मायागञ्ज, नोचा लगायतका नाका तस्करीमा प्रयोग हुँदै आएका छन्। पछिल्लो समय तस्करी नियन्त्रणमा प्रहरीको प्रयास सकारात्मक रहेको स्थानीयको भनाइ छ।
आउने भविष्यको कर्णधार युवाहरू जुन गलत ट्र्याकमा अहिले गइरहेको छ, बिस्तारै बिस्तारले रङ्गेली पुरै एउटा होप नै बन्दैछ जस्तो मलाई फिल भइरहेछ। र विजय हाम्रो इन्स्पेक्टर सरले पनि भन्नुभयो होइन, यसमा अलिकति तपाईँहरू पनि चनाखो भएर बसिदिनु, हामी पनि त्यो किसिमले लागि परेका छौँ।
यो दुर्व्यसनतर्फ युवाहरू अलिक आकर्षित भएको अवस्था चिन्तित नै हो। यो अहिले यो काममा यी प्रकार रङ्गेलीले धेरै सराहनीय काम अगाडि बढाएको छ। स्कुलमा विद्यार्थी भाइ बहिनीहरूको बिचमा क्याम्पसमा एक किसिमको यो लागु औषधि नियन्त्रणका निमित्त अभियानै चलाएको छ।
हामीले त्यो लागु औषध व्यवसाय गर्ने र ओसार पसार गर्ने या सेवन गर्ने यसरी गयो भने अब पहिलो के छ स्थिति हेरेर होइन, किनभने उसको पनि अब भविष्यको होइन लागि अब हामीले अलिअलि सोच्छौँ, किनभने पहिलो वार्निङको रूपमा चाहिँ हामीले उनीहरूलाई सचेत गराउन प्रयास गर्छौँ।
नशालु पदार्थमा लागेको कारणले हाम्रो समाज बिग्रिँदैछन्। यसमा जिल्ला प्रहरीबाट पहल भइदिए भने हाम्रो समाज बाँच्न सक्छ। यो मैले मुहिम 68 सालमा चलाउँदा फेरि म 71 सालमा पनि जिल्ला प्रहरी कार्यालयमा गएर गुहारेँ। त्यसपछि हाम्रो यी प्रकार रङ्गेलीमा विभिन्न हाम्रा यी प्रकार प्रमुखहरू आउँदाखेरि म जाँदाखेरि मेरो पहिलो प्राथमिकता यही नै थियो कि हामी यो नशामुक्त रङ्गेली बनाऊँ भन्ने हाम्रो एउटा अभियान थियो।
रङ्गेली प्रहरीले 6 महिनामा तस्करीमा संलग्न एउटा टेम्पो, 4 मोटरसाइकलसहित 13 जनालाई नियन्त्रणमा लिएको छ। लागू पदार्थको लाखौं मूल्यको लागु औषध बरामद भएको छ भने 3 जनालाई सुधार केन्द्र पठाइएको छ। विद्यालयहरूमा सचेतनामूलक कार्यक्रम समेत सञ्चालन गरिएको छ। अबको पालो एभिन्यू जाट बिजनेस। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले सङ्घबाटै प्रदेश र स्थानीय सरकारमा बजेट विनियोजन हुँदा सङ्घीयतामाथि प्रश्न उठेको बताएका छन्। आज सिंहदरबारमा राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उनले अहिले भइरहेको सशर्त अनुदानका कारण सङ्घीयता सङ्कटमा पर्ने बताएका हुन्। अध्यक्ष पौडेलले प्रदेश र स्थानीय तहले प्राथमिकीकरण गर्नुपर्ने योजना र छुट्याउनुपर्ने बजेट सिंहदरबारबाटै तोकिँदा सङ्घीयता अप्ठ्यारोमा परेको उल्लेख गरे। अध्यक्ष पौडेलले सिंहदरबारबाटै प्रदेश र स्थानीय सरकारका योजना तोक्ने हो भने प्रदेश र स्थानीय तह किन चाहियो भन्दै प्रश्न गरे। आयोगका सचिव कृष्णबहादुर राउतले सङ्घ, प्रदेश र स्थानीय तहको खर्चो जिम्मेवारीबाट थप प्रष्टता हुनुपर्ने बताए। बैठकमा सांसदहरूले सङ्घ सरकार र स्थानीय सरकारको अधिकार स्पष्ट हुनुपर्ने धारणा राखे। सङ्घ र स्थानीय तहको अधिकार स्पष्ट हुन नसकेसम्म सङ्घीयतामाथि प्रश्न उठिरहने उनीहरूले बताए। साताको कारोबारको अन्तिम दिन आज नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। आज नेप्से परिसूचक 14.46 अङ्कले घटेर 2062.03 बिन्दुमा झरेको हो। आज 305 कम्पनीका 81,056 पटकको कारोबारमा 1,14,07,264 किता सेयर किनबेच भएको छ, जसमा कारोबार रकम भने 3,86,91,18,741 रहेको छ। आज 13वटा उपसमूहमध्ये 12को समूहगत सूचक घटेको छ। उत्पादन तथा प्रशोधन उपसमूहको समूहगत सूचक 0.15% बढेको छ। आज बोटलर्स नेपाल र समाज लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य सर्वाधिक 10% बढेको छ। मैलुङ खोला जलविद्युत कम्पनीको सेयर मूल्य 5.70% घटेको छ। आज 249 कम्पनीको सेयर दोस्रो बजारमा कारोबार भएकोमा 163वटा कम्पनीको मूल्य घटेको छ भने 79वटाको मूल्य केही बढेको छ। अदालतको आदेश विपरीत पर्वत स्थित कालीगण्डकी नदीमा अवैध दोहन रोकिएको छैन। विगतमा स्थानीय तहले नै ठेक्का लगाउने गरेकोमा अदालतको आदेशपछि राजस्व बिना नै नदीजन्य सामग्रीको तस्करी बढेको हो। क्रसर व्यवसायीको अवैध दोहनमा प्रहरीले पनि सहयोग गरेको स्थानीयको आरोप छ।
नआउनु है त को सुत्नु किन दुःख पाउनुहुन्छ? सर्पले टोक्छ राति बिराईमा के क्या दुःख पाउनुहुन्छ? हजुरहरू आएर हामीलाई केही सुविधा भएन। रातको निन्द्रा दिनको भोक हामीलाई भइन्छ। अब हाम्रा घर भत्किए, ऊ बान्ना भत्किए, कसले लाइन्छ हाम्रो भन्दाखेरि मुसमुस हानी अरू केही बोल्दैन।
प्रहरी उता लुट्ने उनीहरू लाने भयो, त्यही हो सुरक्षा दिए प्रहरीले, उनीहरू बालुवा तस्करलाई सुरक्षा दिएको अवस्था त्यही नै हो।
हामीले देख्दाखेरि त्यही सुरक्षा दिने जस्तो हजुर। अनुहार त्यही नै भयो सर। न त्यो कुनै प्रहरी त्यहाँ बसिरहेको छ, यहाँ बाल्ला उठाइरहेको छ।
बालुवा उठाइरहेको छ, सुरक्षा दिए उनीहरूले।
यो कस्तो विषय छ नि? प्रहरी त्यहाँ तल्लोमा बसिरहेको छ, यहाँ बाल्ला उठाइरहेको छ।
प्रहरीले काम गरेन भने त हामी जनता उठ्न पऱ्यो नि भोलि आज यहाँ।
कुन तरिकाले भन्ने?
यो जलजला गाउँपालिकाको बाटोको लागि मेटेरियल कहाँबाट ल्याएर अनि गर्ने हो, यहाँबाट दिएर छिटो गर्नु पर्यो, शास्ति भयो भनेर भन्दा दिन मिल्दैन, अदालतको कानुनले मिल्दैन भनेर भन्छन् हाम्रो स्थानीय तहका नेताहरूले। र यस्ता अब यी दिनदाडै अब यस्ता यी तस्करहरूलाई अब फेरि अब पालिकामा फेरि कर लिएर कस्तो किसिमको अब त्यहाँ कानुन हो, कर लिएर अनि त्यसपछिबाट अब रातारात तपाईँको अब पैठारी गर्ने अब व्यवस्था मिलाएका छन्।
पछिल्लो समय कुस्माको सहर्ष धारादेखि लस्ती बगर, दमुवा खोला, राजाका बगर लगायतका स्थानबाट गिट्टी बालुवा निकाल्ने गरिएको छ। तर क्रसर व्यवसायी भने अदालतको आदेशले निर्माण प्रभावित भएको गुनासो गर्दछन्।
अदालतको आदेशपछि त पूर्ण रूपमा कालीगण्डकीमा उत्खनन नै भएका छैन र केही अहिले मजदुरहरूले चाहिँ नि जो दैनिक गुजारा गर्ने मजदुरहरूले चाहिँ नि अलिकति केही ठाउँमा गरेको पाइन्छ, नत्र भने स्थानीय पालिकाहरूले ठेक्का खुलाउनै पाएका छैनन् र एकदम काम चाहिँ ठप्प भइरहेको एकदम विकराल अवस्था छ अहिले।
प्रहरीले भने अवैध रूपमा कालीगण्डकी उत्खननमा 6वटा ट्र्याक्टर, 6वटा टिप्परसहित 2 जेसीबी डोजरलाई कारवाही गरेको दावी गरेको छ। सशस्त्र प्रहरी समेत परिचालनको तयारी छ। पर्वतका कुस्मा, जलजला, फलेवास र बिहादीका सिमाना हुँदै कालीगण्डकी बग्ने गर्दछ। अबको पालो कृषि खबर। कृषि ज्ञान केन्द्र पर्वतले 3 करोड बराबरको आलु प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने भएको छ। जिल्लालाई आलु उत्पादनमा आत्मनिर्भर बनाउने उद्देश्यले आलु पकेट क्षेत्रका किसानका लागि कार्यक्रम सञ्चालन गर्न लागि हो। कृषि ज्ञान केन्द्रले आलु खेती प्रवर्धन कार्यक्रम चलाए पनि जलजलाका किसानले प्राविधिक तालिम पाउन नसकेको गुनासो गरेका छन्।
हामीले पनि माग गरेका हुन्छौँ आइपिएम तालिम जस्तै वास्तवमा उत्पादन गर्न खोज्छ, अब गहुँ उत्पादन गर्न खोज्छ भने त्यो गहुँ उत्पादन गर्ने सहकारीलाई मात्रै चाहोस् कि आइपिएमको आलु उत्पादन। अब हामी पर्वत जिल्लामा सायद बिउ उत्पादन गर्ने हाम्रो सहकारी निरन्तर वर्षौँदेखि लागिराखेको छ भने हाम्रो सहकारीलाई यस्ता आइपिएमहरू अथवा यान्त्रिकरणहरू 50% नै नभएर 75-85%मा पनि अनुदानमा दिने व्यवस्था भयो भने बल्ल यसलाई हौसला पनि बढ्दै जान्छ, निरन्तर हुँदै जान्छ भन्ने लाग्छ मलाई।
आलुको पहिलो पुस्ताको बिउ खेती गरिरहेका किसानलाई सहयोग जारी रहे पनि त्यो पर्याप्त नभएको गाउँपालिका र कृषि ज्ञान केन्द्रको स्वीकारोक्ति छ।
पर्वत जिल्लाकै पहिलो गाउँ त हो।
हामीले चाहिँ जलजलाले अहिले कृषि क्षेत्रमा व्यापक लगानी गरेका छौँ। बजेट पनि त्यही अनुसारको विनियोजित भएको छ। अहिले हाम्रो विशेष गरेर आलुमा हाम्रो एकदम फोकस छ। आलुको चाहिँ अबको दिनहरूमा यो धौलागिरी क्षेत्रका मान्छेहरू, साबिकका धौलागिरी अञ्चलका मान्छेहरू सम्पूर्ण यो आलुको बिउ खोज्न, पहिलो पुस्ताको बिउ खोज्न जलजला गाउँपालिकामा आए फरक पर्दैन।
एकै ठाउँमा दोहोऱ्याएर एउटै किसानलाई दिने त त्यो हुँदै होइन। अब एकाध ठाउँमा अब केही व्यक्तिहरू दोहोरिन गए होलान्, अब त्यो गुनासो त अब आइ नै हाल्छ काम गर्दा, तर त्यो चाहिँ हुनु हुँदैन। यदि त्यस्तो रहेछ भने त्यो अब आगामी तालिमबाट हामी सच्याएर अगाडि बढ्छौँ।
यो वर्ष पर्वतमा 14 हेक्टर क्षेत्रफलमा हिउँदी आलु खेती भएको तथ्याङ्क छ। पर्वतका जलजला, धाइरिङ, लेकफाँट, फलेवास, बाजुङ, बिहादी, पैयु, कुर्घा, पाङ, खुर्कोट लगायतका फाँटमा आलु खेती हुने गरेको छ। तर उत्पादनको 75% क्षेत्र भने जलजला गाउँपालिकाले ओगटेको छ। नवलपरासीका चिनी उद्योगलाई उखु अभाव भएको छ। उखु अभावका कारण यहाँका चिनी उद्योग पूर्ण क्षमतामा सञ्चालनमा आउन सकेका छैनन्। पश्चिम नवलपरासीमा उखु उत्पादनमा अपेक्षित वृद्धि हुन नसक्दा चिनी उद्योगले बाहिरी जिल्लाबाट उखु खरिद गरेर क्रसिङ गर्नुपर्ने बाध्यता छ। उत्पादन घटेपछि अन्य जिल्लाबाट उखु ल्याउनु पर्दा लागत बढेको उद्योगीले बताएका छन्। सुनौली स्थित लुम्बिनी चिनी उद्योगले कपिलवस्तु र पूर्वी नवलपरासीबाट उखु ल्याएर क्रसिङ गरिरहेका छन्। जिल्लामा पर्याप्त उखु उत्पादन नहुँदा अन्य जिल्लाबाट उखु ल्याउनुपर्ने बाध्यताले उद्योगको लागत खर्च बढेको छ। सुनौली स्थित लुम्बिनी चिनी उद्योगले कपिलवस्तुबाट मात्रै यस वर्ष 15,000 क्विन्टल उखु खरिद गरेको छ। यस वर्ष 10 लाख क्विन्टलसम्म क्रसिङ गर्ने लक्ष्य लिए पनि उखु अभावका कारण सम्भव नभएको बताइएको छ। जिल्लाका 3 ठूला चिनी उद्योगले उखु अभावका कारण पुरै याममा क्रसिङ गर्न सक्ने अवस्था नरहेको जनाएका छन्। सुस्ता स्थित बागमती खाडसरी चिनी उद्योग र प्रतापपुरमा रहेको इन्दिरा सुगर एग्रो इन्डस्ट्रिज प्रालीले पनि उखु अभावका कारण पूर्ण क्षमता अनुसार उखु क्रसिङ गर्न नसकेको जनाएका छन्। जिल्लामा 4 चिनी उद्योग सञ्चालनमा छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यू जाट स्पोर्ट्स।
आईसीसी विश्वकप क्रिकेट लिग 2 सिरिजको आफ्नो पहिलो खेलमा नेपाल पराजित भएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा आज नामिबियासँग भएको खेलमा नेपाल 4 विकेटले पराजित भएको हो। पराजयसँगै नेपालको लगातार 15 एकदिवसीय अन्तर्राष्ट्रिय खेलको विजय यात्रा पनि टुङ्गिएको छ। सन् 2022 नोभेम्बर 14 यता नेपाल एक दिवसीय अन्तर्राष्ट्रियमा पहिलो पटक घरेलु मैदानमा पराजित भएको हो। 133 रनको सामान्य लक्ष्य नामिबियाले 33.1 ओभरमा 6 विकेटको क्षतिमा लक्ष्य पूरा गर्दै विजय सुरुवात गरेको हो। नामिबियाका जान निकोल 31, मिकेल भान लिङ्गेन 23 रन, निकोलस डेभिन 15, जान फ्लिङ 34, कप्तान गेरहर्ड र इरास्मस 8 र जेन ग्रिन 2 रन बनाएर आउट भएका थिए। रुबेन ट्रम्प लगायत 1 र जेजे स्मिथ 17 रनमा not out रहे। नामिबियाका 3 विकेट सोमपाल कामी, 2 विकेट ललित राजवंशी र 1 विकेट रोहित पौडेलले लिए। यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 41.1 ओभरमा सबै विकेट गुमाएर 132 रनमा समेटिएको थियो। नेपालका लागि भीम सार्कीले सर्वाधिक 44 रनको योगदान गरे। यसैगरी गुलसन झाले 21, करण केसीले 16, कुशल मल्लले 15 र पवन सर्राफले 12 रन बनाए। नामिबियाका लागि कप्तान जोराड इरास्मसले 5 विकेट लिए। यसैगरी रुबेन ट्रम्पम्यान र ज्याक ब्रसिसले समान 2 तथा जान निकोल लोफ्टी इटनले 1 विकेट लिए। लिग 2 को 2024-27 को सर्कलमा यो पहिलो श्रृङ्खला हो। नेपाल र नामिबिया सहित नेदरल्यान्ड्सले यस श्रृङ्खलामा प्रतिस्पर्धा गरिरहेको छ। 3 वर्ष चल्ने लिग 2 को यो साइकलमा सहभागी 8 टोलीले 9-9 श्रृङ्खलामा 36 खेल खेल्नेछन्। 2019-23 को लिग 2 सर्कलमा नामिबियालाई उछिन्दै नेपाल तेस्रो भएको थियो। नेपालले किर्तिपुरमा यसअघि खेलिएको नामिबिया विरुद्धको सबै 4 खेल जितेको थियो। अखिल नेपाल फुटबल संघ एन्फा कार्यसमितिको बैठक कोरम नपुगेका कारण स्थगित भएको छ। गत वर्ष असारमा बहुमतका साथ पंकज विक्रम नेम्वाङको अध्यक्षतामा पूरा प्यानल नै निर्वाचित भए पनि एन्फा कार्यसमिति चुनाव लगत्तै आपसी विवाद हुँदै आएको छ। सोही कारण आजको लागि बोलाइएको बैठक बहुमत सदस्यको विरोधका कारण बस्न नसकेको हो। अध्यक्ष नेम्वाङका मुख्य सहयोगीका रूपमा रहँदै आएका उपाध्यक्ष दावा लामा लागु औषध कारोबारको अपराधमा अदालतबाट दोषी ठहर भएको 10 वर्ष पुरानो निर्णय सार्वजनिक भएपछि सम्पर्कविहीन छन्। 21 सदस्यीय कार्यसमितिमा लामा सम्पर्कविहीन भएपछि बाँकी 20 मध्ये 11 जनाले बिहिबार बैठकको उपस्थिति पुस्तिकामा हस्ताक्षर गर्न नमानेपछि गणपूरक संख्या नपुगेको हो। अबको पालो खास खास खबर। निर्वाचन आयोगले दर्ता भएका सबै राजनीतिक दलहरूलाई आज 15 बुँदे निर्देशन दिएको छ। आयोगको बैठकले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम पार्टी कमिटी, पद पदाधिकारी हेरफेर, सदस्यता लगायतका विषयमा दलहरूलाई निर्देशन दिएको हो। आयोगले आफ्नो नाम, विधान, नियम, छाप, झण्डा वा चिन्हमा भएको परिवर्तन वा संशोधन वा पदाधिकारीको हेरफेर भएका विषयको जानकारी आयोगलाई 30 दिनभित्र दिनुपर्ने सूचनामा उल्लेख छ। रुसी सेनामा गैरकानुनी रूपमा भर्ती भएर युक्रेनसँगको युद्धमा मारिएका नेपाली नागरिकलाई नेपालकै सरकारी संयन्त्र मार्फत क्षतिपूर्ति उपलब्ध गराउन रुस सरकार सहमत भएको छ। युद्धका क्रममा कम्तीमा 14 जना नेपालीको ज्यान गइसकेको छ भने 50 जना भन्दा बढी घाइते भएका छन्। यद्यपि रुसले युद्धमा भएको क्षतिको यकिन तथ्याङ्क दिएको छैन। कोरियन भाषा परीक्षा इपिएस फागुन 7 गतेदेखि हुने भएको छ। इपिएस कोरिया शाखाले एक सूचना जारी गर्दै फागुन 7 गतेदेखि परीक्षा सञ्चालन गर्ने जनाएको हो। परीक्षा राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसेपाटीमा हुनेछ। परीक्षामा mobile phone, electronic dictionary, smart watch लगायतका कुनै पनि विद्युतीय सञ्चारका साधनहरू परीक्षा हलभित्र पूर्णतः निषेध गरिएको छ। नै प्रकाशनले 2079 सालको नै देरुनिख अन्तर्राष्ट्रिय पुरस्कार भारत आसामका नव सापकोटालाई समर्पण गर्ने निर्णय गरेको छ। पुरस्कारका साथ नगद राशि 2 लाख प्रदान गरिने प्रकाशनले जनाएको छ। त्यस्तै प्रकाशनले सिर्जनाद्वारा नेपाली भाषा साहित्यको श्रीवृद्धिमा योगदान पुर्याउने दार्जिलिङकी स्नेहलता राईलाई नै गणेश दुर्गा अन्तर्राष्ट्रिय पुरस्कार समर्पण गर्ने निर्णय गरेको छ।
शैक्षिक परामर्श प्रदायक संस्था काठमाडौँको दीक्षा इन्टरनेसनलले बुटवलमा शाखा स्थापना गरेको छ। दीक्षा इन्टरनेसनलले आफ्नो पहिलो शाखाको रूपमा बुटवलको कालिका नगरमा कार्यालय स्थापना गरी औपचारिक रूपमा शुभारम्भ गरिएको छ। दीक्षा इन्टरनेसनलले अध्ययनका लागि अमेरिका जाने विद्यार्थीलाई परामर्श समेत दिने गर्दछ। अमेरिकाको मिसौरी स्थित केन्सस सिटीमा गोली चल्दा एकजनाको मृत्यु भएको छ भने 21 जना घाइते भएका छन्। केन्सस सिटीमा चिफ्स बाउल विजय परेडको अन्त्यतिर युनियन स्टेसन नजिक गोली चलाउने दुईजना पक्राउ परेका छन्। नेपाल क्रिकेट संघ क्यानले नेपाल ए टिमको घोषणा गरेको छ। राष्ट्रिय टिम बाहिर रहेका खेलाडीलाई समावेश गर्दै क्यानले नेपाल ए को घोषणा गरेको हो। नेपाल एले क्यानाडासँग T20 series खेल्ने तालिका रहेको छ। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।